नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँके राप्ती सुनारीकी 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार अभियोगी 7 जना प्रहरीको फन्दामा। जिल्ला समन्वय समिति बाँकेको निर्वाचन जेठ 27 गते हुने, मनोनयन दर्ता 25 गते, कंग्रेसको स्पष्ट बहुमत। बाँकेको राप्ती सुनारीमा नदीजन्य सामग्रीको अवैध घाटगति कारवाही प्रक्रिया सुरु। र भारतबाट फर्कने नेपालीमा फेरि कोरोना संक्रमण देखिन थाल्यो। जमुना नाकामा थप 3 जनामा संक्रमण पुष्टि। अब समाचार विस्तारमा। बाँकेमा 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। फेसबुकमा एक वर्षदेखि चिनजान भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन छ भनेर भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले बलात्कार गरेको बाँके प्रहरी प्रवक्ता मधुसूदन नेउपानेले जानकारी दिनुभयो। किशोरीलाई सुरुमा मानखोलाको जंगलमा र पछि बैजनाथ स्थित टहरामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। मानखोलाको जंगलमा 5 जना र टहरामा लगेर 2 जनाले बलात्कार गरेको प्रहरीको भनाइ छ। प्रहरीले अभियुक्तहरू हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू र राजकुमार थारू, त्यस्तै विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको छ। घटना 21 गते राति र 22 गते बिहानको हो। 22 गते अपराह्न 4 बजे किशोरीलाई घर पुर्याउन जाँदा एउटै मोटरसाइकलमा 3 जना सवार थिए। प्रहरीले खजुरामा चेक जाँच गर्दा किशोरी लट्ठिएको देखेपछि कार्यालयमा लगेर सोधपुछ गर्दा घटना बाहिर आएको हो। जिल्ला समन्वय समिति बाँकेको निर्वाचन जेठ 27 गते हुने भएको छ। जेठ 27 गते बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म शिक्षा विकास तथा समन्वय इकाइ स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतदान हुने मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार मतदाता नामावली प्रकाशन गरिएको छ। जेठ 25 गते बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको मुख्य निर्वाचन अधिकृत तिवारीले बताउनुभयो। बाँकेमा 8 पालिकाका 16 जना प्रमुख र उपप्रमुख मतदाता हुन्। जिल्ला समन्वय समितिमा कंग्रेसको एकल बहुमत छ। कंग्रेसका 12 जना मतदाता छन्। स्थानीय चुनाव र कार्यपालिका चुनावमा गठबन्धन गरेको कंग्रेसले जिल्ला समन्वय समितिमा के गर्छ भन्ने टुङ्गो अझै छैन। जिल्ला समन्वय समितिमा प्रमुख र उपप्रमुख सहित 9 सदस्य निर्वाचित हुन्छन्। समितिमा 3 सदस्य महिला अनिवार्य हुने व्यवस्था छ। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार गाउँपालिका र नगरपालिकामा निर्वाचित प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू समेत जिल्ला समन्वय समितिमा उम्मेद्वार हुन पाउँछन्। अन्य 3 जना सदस्यहरू गाउँपालिका र नगरपालिकाबाट निर्वाचित सदस्यबाट मनोनयन उम्मेद्वार भएर आउँछन्। उनीहरू पनि जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख जस्तै गरी निर्वाचित हुनुपर्ने ऐनमा व्यवस्था छ। जिल्ला समन्वय समिति गठन भएपछि जिल्ला सभा गठन हुनेछ। जिल्ला सभाको प्रमुख र उपप्रमुखमा जिल्ला समन्वय समितिकै प्रमुख र उपप्रमुख हुन्छन् भने गाउँपालिका र नगर प्रमुख उपप्रमुखहरू पदेन सदस्य हुने व्यवस्था छ। भारतमा कोरोना भाइरस संक्रमण बढ्दै गएपछि त्यसको जोखिम सीमावर्ती जिल्ला बाँकेमा पनि देखिन थालेको छ। भारतका विभिन्न स्थानबाट आउने नेपालीमा कोभिड संक्रमण देखिन थालेको जिल्ला कोभिड व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। सोमबार मात्रै नेपालगञ्ज जमुना नाकामा 3 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये दैलेख, प्युठान र जाजरकोटका एक एक जना रहेका छन्। केही दिन अघि पनि 3 जनामा भाइरस संक्रमण पुष्टि भएको थियो। एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको ओलीले बताउनुभयो। पछिल्लो केही दिन यता भारतमा कोरोना भाइरस संक्रमण बढ्दै गएको छ, जसका कारण नेपालमा पनि संक्रमणको जोखिम बढ्दै गएको हो। पछिल्लो समयमा मानिसहरूले कोरोना भाइरस संक्रमणबाट जोगिने तौर तरिका बिर्सिसकेका छन्। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र सरसफाइमा ध्यान दिने सवालमा मानिसहरूले हेलचेक्राइ गर्ने गरेको पाइएको छ। गर्मी बढेर अन्य रोगका बिरामी देखिए पनि यस वर्ष भेरी अस्पताल नेपालगञ्जमा ज्वरोका बिरामी देखिएका छैनन्। पहिले ज्वरोका बिरामी धेरै अस्पतालमा आउँथे, तर यस वर्ष ज्वरोका बिरामी आएका छैनन्। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसालले कोभिड खोपका कारण पनि त्यस्तो भएको हुन सक्ने उल्लेख गर्दै झाडापखालाका बिरामी अस्पतालमा बढी आएको जानकारी दिनुभयो।
अस्पतालमा प्रतिदिन 100 देखि 150 जनासम्म विभिन्न रोगका बिरामी आउने गरेका छन्। बालबालिकादेखि वृद्धसम्म झाडापखाला, दम, टाउको दुख्ने लगायतका बिरामीले अस्पताल भरिभराउ भएको डाक्टर रिसालको भनाइ छ। उहाँले सर्पदंशका बिरामी पनि यस वर्ष कम भएको उल्लेख गर्दै वृद्ध दमको समस्यामा बढी भएकाले उपचारमा आउनेहरूको संख्या पनि वृद्धहरू बढिरहेको उहाँको भनाइ छ। भेरी अस्पताल बाहेक यहाँका नेपालगञ्ज मेडिकल कलेज, रामजानकी अस्पताल, वेस्टर्न अस्पताल लगायतमा झाडापखाला, दम, टाउको दुख्ने बिरामीहरू बढी आएका छन्। चिकित्सकहरूले गर्मीयाममा दिउँसो जथाभावी बाहिर नहिँड्न, हिँड्ने परे शरीर छोपिने कपडा लगाउन र पर्याप्त मात्रामा शुद्ध तथा सफा पानी पिउन, आँखालाई संरक्षण हुने चस्मा प्रयोग गर्न सुझाव दिएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिकाका अधिकांश स्थानमा नदीजन्य सामग्रीको अवैध घाटगति फेला परेपछि कारवाहीको तयारी थालिएको छ। नदीजन्य सामग्री उत्खनन गरेर मनलाग्दो रूपले घाटगति गरेको अनुगमनका क्रममा फेला पारेपछि कारवाही प्रक्रिया थालिएको हो। राप्ती सोनारीका विभिन्न वडामा नदीजन्य सामग्री उत्खनन गरी घाटगति गरेको पाइएको छ। रविन्द्र घिमिरेको यो रिपोर्ट। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेल, उपाध्यक्ष मनिषा सिंह थारूसहित वडाध्यक्ष र कार्यपालिका सदस्य तथा कर्मचारी लगायतको संयुक्त टोलीले अनुगमन गर्दा यस्तो तथ्य फेला पारेको हो। अनुगमनका क्रममा राप्ती सोनारीको अधिकांश वडाहरूको विभिन्न स्थानमा घाटगति तथा क्रसर उद्योगको स्थलगत अनुगमन गरिएको थियो। अनुगमनका क्रममा अधिकांश स्थानमा नदीजन्य सामग्री अवैध रूपले उत्खनन र घाटगति गरेको पाइएको हो। प्राविधिकले नापजाँच गर्दा अनुमतिभन्दा बढी नदीजन्य सामग्री फेला पारिएको र अधिकांश स्थानमा अवैध उत्खनन र घाटगति गरेको गाउँपालिकाका अध्यक्ष तप्त पौडेल बताउनुहुन्छ।
अब हाम्रो प्राविधिकले नापजाँच गर्दाखेरि अनुमतिभन्दा बढी नदीजन्य पदार्थहरू देखियो र अर्को कुरा के देखिरहेछ भनेपछि दिन प्रतिदिन तपाईँको राजस्व तिरेको रकम थोरै र सामग्री यहाँ तपाईँको थुपारिएको राखिएको धेरै देखियो। यसले गर्दा राजस्व पनि कम उठेको, कम तिरेको देखियो होइन यो उसले व्यवसायीले। अनि अर्को कुरा के छ देखिरहेछ भनेपछि यो बीच जङ्गलमा रहेका यी सबै कुराहरूको हामी कानुनी आधार र नियमन कसरी भएको छ भन्ने कुराको पनि हामी अध्ययन गर्छौँ। लेखा प्रशासन र हाम्रो पालिका बिचमा के भएको रहेछ अनि यसलाई कसरी अनुमति मिलेको रहेछ र यसले घाटगद्दी कसरी गरेको छ, यो जङ्गलमा घाटगद्दी गर्न मिल्ने कि नमिल्ने, यो सामुदायिक वन हो को क्षेत्र हो भन्नु पनि सुन्नमा आएको छ, सामुदायिक वनले कसरी अनुमति दिएको छ, सामुदायिक वनलाई समेत पनि हामीले नियमन गर्दछौँ प्रभाव रूपमा, योसँग जिल्ला वन कार्यालयसँग पनि समन्वय गर्छौँ। र एउटा कुरा के देखियो, एकदम स्पष्टताका साथ के देखिएको छ भने यो बीच जङ्गलमा र यसरी काम गर्दै गर्दा कतै न कतै शङ्का उठेको छ।
पालिकाका जनप्रतिनिधि र कर्मचारीले वडा नम्बर 2, 4, 5, 6, 8 र 9 का विभिन्न क्रसर उद्योग तथा नदीजन्य सामग्री राखिएको घाटगति स्थलको अनुगमन गरेका थिए। अनुगमनका क्रममा अधिकांश स्थानमा नदीजन्य सामग्री अवैध रूपले उत्खनन गरी घाटगति गरेको पाइएको हो। नदीजन्य सामग्री व्यवस्थापनका लागि कार्यपालिका बैठक बसेर निर्णय लिइने कार्यपालिकाका सदस्य समेत रहनुभएका वडा नम्बर 6 का वडाध्यक्ष ज्ञानेन्द्र ओली बताउनुहुन्छ।
अब यो 2 दिनबाट अनुगमनमा हामी सँगै हिँडिरहेछौँ। तपाईँहरू सबैजनाले सबै कुराहरू बुझेकै कुरा हो र यो अनुगमन गर्दै आउँदा मलाई लाग्छ यो प्राविधिकले अब यहाँ घाट गद्दी स्थल राख्ने नापजोख गरेर एउटा के अनुमान तोकेर यहाँ दिनुभएको थियो होला, त्यही अनुसारले यहाँ घाटगद्दी भयो। तर अहिले हामीले यो पहिलाको घाटगद्दी कति थियो त्यो र अहिलेको निकाल्दा पनि केही फरक, टेक्निकल कुरामा फरक आइरहेछ। र अब हामीले यसलाई कसरी नियन्त्रण गर्छौँ, के गर्छौँ भनेर अब हामी एउटा यो सबै यो कार्यपालिका टिम बैठक बसेर यस विषयमा 2 दिनदेखि हामी त्यत्तिकै यो हिँडेका छैनौँ। हामीले केही न केही राप्ती सोनारीमा यो नदीजन्य कुरालाई कहीँ न कहीँ हामी व्यवस्थापन गर्छौँ भनेर हामी केही कुरामा सुधार ल्याउँछौँ भनेर हिँडेका छौँ। र अरू कुराहरू चाहिँ अब बिस्तारै थाहा हुन्छ, हाम्रो कार्यपालिका बैठक बसेर सबै कुराहरू अगाडि।
गाउँपालिकाले विगत 2 वर्षदेखि राप्ती सोनारीका नदी खोलामा ठेक्का लगाउन सकेको छैन। 2 वर्षदेखि अवैध रूपमा चलेका क्रसर उद्योगको नियमन र अवैध उत्खनन तथा घाटगति रोक्दै दोषीमाथि कारवाही गरेर पालिकाको राजस्व वृद्धि गर्नुपर्ने वडा नम्बर 6 का वडाध्यक्ष लवराज खरेलको भनाइ छ।
हामीहरूले आज फेरि हामीहरूको गाउँपालिकाको पुरै कार्यपालिकाको टिम नै जाँदैछ।
खोला अनुगमन गर्न हामीले स्टक अनुगमन गर्दैछौँ। आज कसले कति थुप्रो, 2 वर्ष भयो खोला खुलेको छैन अनि क्रेसरमा माल घटेको छैन, त्यो क्रेसरको माल कति छ हामीले नाप्ने, असारभित्र उहाँहरूलाई त्यो माल सिद्ध्याउन भन्ने, घाटगद्दी स्थलमा कति माल छ त्यो माल नाप्ने, नापेर त्यसको राजस्व कति हुन्छ नियमले त्यो राजस्व असुल्ने, राजस्व भयो भने भोलि यो वडा नम्बर 9मा 9वटा वडा रहेको राप्ती सोनारी गाउँपालिकामा हामीले राजस्व सङ्कलन गर्न सक्यौँ भने कम्तीमा पनि एउटा वार्डले 2 करोड रुपियाँ पाउँछ। थप 2 करोड पाउँदै गर्दा त वडा त समृद्ध होला त, वडामा धेरैले सुख पाउलान्, खुसी होलान्। हो त्यो हाम्रो अभियान हो। त्यही हुनाले आज हाम्रो अनुगमन छ। हामी कार्यपालिकाका सम्पूर्ण बोर्ड नै आज अनुगमनमा जाँदैछौँ। हामीले सम्पूर्ण स्टकहरू, घाटगद्दीहरू सबै चेक गरेर कहाँबाट कति राजस्व लिनुपर्ने त्यसको मापन गरेर हामीले राजस्व सङ्कलन गर्नुपर्छ र खोला नियन्त्रण गर्नुपर्छ भन्नेमा आजबाट फेरि हाम्रो पुनः थप अभियानमा छौँ हामी।
अव्यवस्थित रूपमा रहेका पुरानो स्टक माललाई नियम अनुसारको पुरानो स्टक मालवस्तुको उचित व्यवस्थापनका लागि गाउँपालिकाको प्राकृतिक स्रोत तथा खानीजन्य वस्तुको बिक्री तथा निकासी सम्बन्धी कार्यविधि 2075 बमोजिम राजस्व रकम गाउँपालिकामा बुझाउन निर्देशन दिइएको छ। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दादा भाउजू कस्तो सरप्राइज!
नमस्ते।
बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि।
भित्रै जाउँ न हजुर।
होइन होइन, अब यस्तो अवस्था छ, बाहिरै बसौँ।
साँच्ची कति महिना भयो?
3 महिना भयो भाउजू।
अनि कोरोना विरुद्धको खोप लगायो त?
छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई।
गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि?
हो र भाउजू, अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि?
असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ।
त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है।
हस्।
हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला।
खोप लगाऊ, सुरक्षित बनौँ।
विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बाँके प्रहरीले होटल सिटी प्यालेस भित्र सञ्चालनमा रहेको सिटी ई गेमिङ क्लब क्यासिनोबाट 7 जना नेपाली पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटेको प्रहरी टोलीले नेपालगञ्जको धम्बोजी चोक नजिक रहेको होटल सिटी प्यालेसभित्र सञ्चालित उक्त क्यासिनोबाट 7 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई आइतबार बेलुका करिब 7 बजे पक्राउ गरिएको हो। डीएसपी नेउपानेले क्यासिनोभित्र प्रवेश गरी गुण्डागर्दी गर्ने, धम्क्याउने गरेकाले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। नेपालको कुनै पनि क्यासिनोमा विदेशी बाहेक नेपालीलाई प्रवेशमा प्रतिबन्ध छ, तर नेपालगञ्जका क्यासिनोहरूले निर्बाध रूपमा नेपालीहरूलाई प्रवेश गराई जुवा खेलाउने कार्य गरिरहेका छन्। बाँकेको कोलपुरमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। कोलपुर नगरपालिका वडा नम्बर 12 चप्परगौरीमा कोलपुरतर्फ जाँदै गरेको भे 12 प 3398 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको भे 11 प 1181 नम्बरको मोटरसाइकल गए राति 11:45 बजे एक आपसमा ठोकिँदा भे 12 प 3398 नम्बरका मोटरसाइकल चालक कोलपुर नगरपालिका 2 का 29 वर्षीय खड्ग गुरुङको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका गुरुङको उपचारका क्रममा कोलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको इप्रका कोलपुरले जनाएको छ। सोही मोटरसाइकलमा पछाडि सवार कोलपुर 2 का 29 वर्षीय रामबहादुर घले र अर्का मोटरसाइकल चालक सुर्खेत लेकबेसी नगरपालिका 8 का 38 वर्षीय दलबहादुर सारू घाइते हुनुभएको छ। दुवैजनाको मेडिकल कलेज कोलपुरमा उपचार भइरहेको छ। बर्दियामा मोबाइल चोरी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्ला बर्दिया गेरुवा गाउँपालिका 4 खोनपुर बस्ने सागर कटुवाल र जिल्ला काभ्रेपलाञ्चोक थाई घर भई हाल जिल्ला बर्दिया गेरुवा गाउँपालिका 4 खानेपुर बस्ने पारस तामाङ रहेका छन्। जिल्ला बर्दिया गेरुवा गाउँपालिका 5 सुखाट बस्ने मणिराम थारूले पक्राउ परेका सागर कटुवाल र पारस तामाङले गत शनिबार घर कोठाबाट मोबाइलहरू चोरी गरेको भनी इलाका प्रहरी कार्यालय पाताबारमा उजुरी दिए पश्चात उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूमाथि चोरी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। सोमबार सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँ बढेको छ भने चाँदीको मूल्य तोलामा 15 रुपियाँ बढेको छ। छापावाल सुनको प्रति तोला मूल्य 98,100 रुपियाँ र तेजाबी सुनको मूल्य 97,800 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य 1,290 रुपियाँ तोकिएको छ। आइतबार छापावाल सुनको मूल्य 97,900 रुपियाँ, तेजाबी सुनको मूल्य 97,400 रुपियाँमा कारोबार भएको थियो भने 1275 रुपियाँ प्रति तोलामा चाँदी कारोबार भएको थियो। नेपालमा समय अगवाई मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडि नै नेपालमा मनसुन प्रवेश गरेको हो। विभागका अनुसार यस वर्ष जुन 5मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुन हप्ता दिन लाग्ने विभागले जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले सधैँ एकै समय र मितिमा मौसम भित्रिने भन्ने नभएको भन्दै यसलाई नकारात्मक रूपमा लिन नमिल्ने बताउनुभयो। उहाँले हरेक वर्ष सामान्यतया नेपालमा 13 जुनपछि मात्रै मनसुन भित्रिने गरेको, तर यस वर्ष भने 5 जुनमा नै मौसम भित्रिसकेको बताउनुभयो। उहाँले बंगालको खाडी आसपास विकसित न्यून चापीय क्षेत्रका कारण आइतबारबाट नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरेको बताउनुभयो। गत वर्ष नेपालमा 10 जुनमा मौसम भित्रिएको थियो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राप्ती सुनारीकी 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार अभियोगी 7 जना प्रहरीको फन्दामा। जिल्ला समन्वय समिति बाँकेको निर्वाचन जेठ 27 गते हुने, मनोनयन दर्ता 25 गते, कंग्रेसको स्पष्ट बहुमत। बाँकेको राप्ती सुनारीमा नदीजन्य सामग्रीको अवैध घाटगति, कारवाही प्रक्रिया सुरु। र भारतबाट फर्कने नेपालीमा फेरि कोरोना संक्रमण देखिन थाल्यो। जमुना नाकामा थप 3 जनामा संक्रमण पुष्टि। अवस्था अहिलेलाई बागेश्वरी समाचार सक्यो। प्रिया स्मृति ढकाललाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।